साथीहरु, welcome back to my channel, new day new vlog। आज पनि नयाँ भ्लग लिएर आएको छु। सो अन्तिम समय हेरेर साथ दिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अहिले म चाहिँ घरदेखि माथि गोठ जाँदैछु। त्यहाँनिर हाम्रो चाहिँ भैँसीहरू गाईहरू त्यो चराउनु लगिसकेको छ भाइले। जे होस् म चाहिँ हेर्नुको लागि जाँदैछु। सो हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। यस्तो धेरै उकालो छ नि, हिँड्दा हिँड्दा सास फुलिसक्यो। अनि बारीहरू चाहिँ यस्तै छ। अब झन्डै लडेँ, खुट्टा स्लिप भएर। अहिले चाहिँ खासै खेतीपातीमा चाहिँ यतातिर खोटाङतिर चाहिँ माथि लेखतिर चाहिँ बोडी हैन अनि मकैहरू हुन्छ। मकै चाहिँ अस्ति भाँचिसकेको हो। अनि त्यही मकैको बोटमा चाहिँ बोडै लगाएको हुन्छ। अहिले चाहिँ त्यही छ खेतीहरू। अब अलिक पछाडि मात्रै चेन्ज हुन्छ। यस्तो डर डर पनि लाग्छ कि मलाई त। हेर्न सक्नुहुन्छ बादल चाहिँ यस्तो दामी लागेको छ नि। अहह, साथीहरू हेर्नुहोस् बादल। हेर्नुहोस् है सबैजना खोटाङ दिक्तेल बजार घुम्नुको लागि। लगभग म चाहिँ गोठ पुग्न आँटिसकेँ। मेरो क्यापले त आँखा मात्र छोपेको रहेछ हैन। यो फेसको लागि भन्दा पनि आँखाको मात्र लागि चाहिँ लगाएको हो, किनभने आँखा कमजोर छ नि त, टल्किन्छ। त्यही भएर यतातिर चाहिँ यस्तो छ साथीहरू, माथिदेखि चाहिँ यस्तो देखिन्छ है मुनि। यो हलेसी जाने बाटो साथीहरू, लगभग आइपुग्नु लागे। तर यो जङ्गलमा कोही छैन, ए यो गोठमा त कोही छैन कि क्या हो। ओइ यो फापर हेर्नुहोस्, फापर पनि के भर्खर पिटिक्क तुसारोले नै खाइहाल्छ क्या। पर चाहिँ काँचो कोदो छ, पाक्दैछ। म चाहिँ गोठ आइसकेँ साथीहरू, तर यहाँको वस्तु चाहिँ निकालिसक्नु भएछ। के हो यो? यो चाहिँ दोनेरी होला, यो पानी खुवाउने। म्या। यो चाहिँ हाम्रो कालीकेटा पाडा हो यो चाहिँ। नो आइज बोलाउने टेक्निक। आइज साथीहरू, म चाहिँ यसलाई छुनुको लागि यसलाई म फसाउँदैछु क्या, यसलाई म छुनु दिँदिनँ। नयाँ सेन्ट आएर क्या यिनीहरूले, हामी चाहिँ नयाँ भएर क्या यो चाहिँ डराउँछ। आमासँग मात्रै डराउँदैन नि त, हाम्रो आमासँग अनि उसको आमासँग डराउँदैन। हामी चाहिँ नयाँ भएर एकदम डराइरहेछ। नो हेर्नु है साथीहरू, पुरै भाग्दैछ। अहिले बिच्कियो भने मार्छ आमाले। साथीहरू, म चाहिँ यहाँ यसलाई बोलाउने कोसिस गर्दैछु नि त, केटा हो नि त, तर डराएर पर गएको छ क्या, त्यही भएर म बोलाउने कोसिस गर्दैछु, तर यहाँ आएको छैन। बोलाउने टेक्निक हेर्नु टेक्निक साथी, मेरो भैँसीलाई कसरी, भैँसीको बच्चालाई कसरी बोलाउने भन्ने टेक्निक।
आएकै छैन साथीहरू। बोलाउँदा बोलाउँदा थाकिसकेँ। खा काले खा, छोडेर गएको अब नडरा। तर म कस्तो क्या साथीहरू, खोटाङमा आएपछि कस्तो धेरै मोटाइछ यार। लास्टै मेरो घाँटीमा अनि गालामा मासु लागेछ। सो साथीहरू, म चाहिँ खोटाङमा आएर धेरै मोटाएछु क्या, गालामा मासु कस्तो धेरै लागेर। यहाँ देख्नु सक्नुहुन्छ भ्यूहरू। अहिले चाहिँ म मकैबारी कुद्दैछु। घरमा धेरै बसेको बसेको गरेर पनि होइन, खोटाङमा आएपछि आफै मोटाइन्छ नि त। के हो ओभर धेरै चराहरू हुन्छ क्या तर यहाँनिर साथीहरू हाम्रो गाउँमा चाहिँ। तर मलाई ओभर डर लाग्छ है, डर लाग्छ क्या मलाई। आमाहरू भाइहरू सबै पर जङ्गल गइसकेको छ, म चाहिँ यहाँ आउँदैछु। अघि भर्खर देखेको थिएँ उहाँ परतिर हुनुहुन्थ्यो जस्तो लागेको, अहिले फेरि देख्दिनँ। म भेट्दिनँ कि क्या हो। I was scared too much scare भयो यार, म स्केयर डराएँ, म डराएँ। परको डाँडामा जाने हो क्या। यहाँ देख्न सक्नुहुन्छ बोडी र मकै चाहिँ यसरी लाउनु भएको छ क्या यतातिर। पर जाने हो म चाहिँ। यो चाहिँ घाँसहरू, यो बोडीहरू। एकपट्टि चाहिँ मैले ग्लोभ्स लगाएको छु क्या, यस्तो दामी हेर्नु। खोपडी दुखिसक्यो मेरो कस्तो धेरै। म कस्तो तिर्खा पनि लागेको जस्तै भयो। अनि मलाई के के भयो। ओहो हो, त्यहाँ चाहिँ मैले भाइ र आमा छ नि त, अनि मैले चाहिँ बोलाउने कोसिस गरिरहेको छु क्या, किनभने यतातिर बोलाउने टेक्निकै यस्तो छ, यसरी नै बोलाउँछ क्या, तर सुनेन। हेर्दैछ हेर्दैछ पर खम्बामा उभिएर हेर्दैछ। यहाँबाट क्यामेराले चाहिँ क्याप्चर चाहिँ गर्नु सक्दैन। यहाँनिर बिचमा हेर्नु त कालो कालो ऊ, त्यो चाहिँ भाइ हो क्या, उसले चाहिँ हेर्दैछ। मैले यहाँबाट कराएपछि यसरी कराउनु पर्ने अरे, मतलब कराउनु पर्दो रहेछ भनौँ न। अनि यसरी करायो भने चाहिँ कन्ट्याक्ट हुन्छ अरे क्या। तर मलाई त रमाइलो भइरहेछ। 4-5 केजी नै मोटाइसक्यो होला सायद। यहाँ चाहिँ यता चाहिँ यहाँ बेबे मिमीको घर हो नि त। बेबे मिमी भनेको बाजे बोजू हो कि उहाँहरूको हो क्या। कत्रो कागज थियो एउटा टिपेर लैजाउँ कि क्या हो। तर हुनु न कुन बाटो छिर्यो हो, म बाटै भेट्दिनँ त। अगाडि खोर्सानी फलिरहेको रहेछ। तर यहाँको बाजे बोजूहरू चाहिँ काठमाडौँ जानुभएको छ। मखमली फुल टन्नै फुलेको रहेछ, देख्न सक्नुहुन्छ। फुल पनि टन्नै फुलेको रहेछ यार। म चाहिँ यो गाउँको अब जामा लाउने बाटै भेट्दिनँ क्या, काँडै काँडा। मलाई होइन यसरी गाउँमा आएपछि चाहिँ काँडाले घोचेर मारो, यसरी हिँड्दा चाहिँ मलाई एउटा न एउटा यसरी टोक्नु मनपर्छ।
रिसाउँदैछ, अघि चाहिँ जाउँ भनेको आउँदैन भन्दैछ। सो होइन साथीहरू, यहाँनिर चाहिँ यत्रो एनसेलको टावर छ नि, तर पनि एनसेल सिम मजाले चल्दैन क्या, यत्रो ठुलो छ, यस्तो छ क्या साथीहरू। यसो हेर्दै गर्नु होला है। बुके फुल फुलेर यहाँ बुके फुल फुलेर केही छैन।
साथीहरू यो चाहिँ घङ्गेरू है, घङ्गेरूको लट्ठी भन्छ नि, हो घङ्गेरू चाहिँ यस्तो हुन्छ। अनि घङ्गेरूमा चाहिँ यसरी रातो रातो दानाहरू फल्छ अनि यो खानु पनि मिल्छ। अनि यसलाई चाहिँ सिधा सिधा परेकोलाई चाहिँ छानेर अनि यसको लट्ठी बनाउँछ।
आफ्नै छाया हेरी मायालु। सो साथीहरू, म चाहिँ फाइनली मेरो ग्याङहरू भएकोमा आइपुगिसकेको छु होइन। मेरो ठुलो ग्याङहरू थियो अनि यहाँनिर
भैँसी छ, गाईहरू छ।
अनि यहाँ टोलीहरू, हाम्रो टोलीहरू गोठालेहरू गोठालेहरू। हेलो भन नाति, अर्को नाति पनि हेलो भन, हेलो गर्न, हेलो गर्न भन्छु। अब यो अन्त नि अब यसले चक्लेट पाएन अब। सो साथीहरू, अहिले चाहिँ हाम्रो गाई बस्तु चराउने हाम्रो ठुलो चौरी छ जङ्गलको बिचमा। कति राम्री गाई हौ नाति, I love you भरे के किनिदिनु, चक्लेट किनिदिनु होइन साथी। सो साथीहरू, चाहिँ रात पर्न लागिसक्यो। अब म चाहिँ नातिहरूलाई खाजा ल्याइदिएको थिएँ अनि सो उनीहरूलाई दिइराखेँ। अब हाम्रो गाई बस्तु यहाँ देखिहाल्नुभयो, मजाले चर्दैछ होइन। यो नातिहरूको, यो हाम्रो त धेरै छ क्या, त्यही भएर अब म चाहिँ फर्किन आँटेको। अनि अहिले चाहिँ म आमालाई पठाइदिनु पर्ने अरे, अनि बान्नु लगाउनु पर्ने अरे, त्यही भएर सो यिनीहरू तिनजना चाहिँ यहाँ छ ग्रुपिङवालाहरू, मस्त मस्त आया मस्त मोज गर्दैछ यिनीहरू।
हिँड्नुभएको? अँ हो।
बाई बाई नाति, बाई बाई ठुलो नाति।
आमालाई पठाइदिनु ल।
ल कतिखेर अरू बेला त ढिलो बान्नुहुन्छ है मिमीले, हाम्रो आमाले त।
4 बजी बान्नुहुन्छ हौ, सबैको 4 बजी नै हो टाइमले। 4 बजी अब गाईहरू हिँड्ने बेला हुन आँट्यो।
गाईहरूको हिँड्ने बेलै 4 बजी अरे। ओके सो गाइस, अब म चाहिँ हिँड्दैछु घर। सो साथीहरू, फाइनली हाम्रो गाईहरू चाहिँ भाइले गोठाले भाइले र ल्याइसक्नु भएको छ। यहाँनिर आमा, हाम्रो कान्छा भाइ यहाँनिर बान्नुको लागि मान्दै छैन यो पिन्टु,
आइज यहाँ,
त्यो घाँस तान्दैन।
आइज आइज।
यहाँ प्र्याक्टिस।
अहिले कुद्दै गरे अहिले।
यो चाहिँ यसको बेबी बच्चा हो।
केटाकेटी नै छ, घाँसेर बान्ने बानी गर्नुपर्छ।
पटुका खुस्के आमा,
ए यो यता हौ, तेरो घाँस यता छ। अब कुटा खाने भयो कि यसले?
अब यसले कुटाइ खाने भन्दै हुन्छ आमाले, भनेको मानेन भने आमाको कुटाइ खाइन्छ।
ड्याम भेटोस् है, पाडा ड्याम।
यहाँनिर छु होइन, अनि यहाँनिर छ हाम्रो गाई भैँसी सबै नै। अब जाने हाम्रो ड्युटी सक्यो। ओ त्यसरी चाट्छ भगवान्, आउ कत्रो साह्रो चाटेको भगवान् डरले। आयो
नो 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 नो,
मर्दो रहेछ यो पनि।
हेर आएका त यो दुईजना चाहिँ सानो छ।
रातु रातु
नो नो,
रातु रातु
थोरै न पप्पी हो र।
ओइ।
आमा यता हुनुहुन्छ। आज हाम्रो घाँसै त छैन, कहाँ छ घाँस?
तेरो किन घाँस खाएन?
सो अब चाहिँ हाम्रो छुट्टिने बेला भयो। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सो साथीहरू, के दिनु बहिनी, के दिनु, के दिनु? आमालाई हेरेको म पनि छु, हेरौँ। बी बी बी, छोड है कान्छा, आमाले घाँस हालिदिनुहुन्छ ल।